बिगारेन भाइ। यसलाई सिधा पार्नु त।
ल, 32 चोटि रक्तदान गरेर।
आज हाम्रो रोशन भाइले वाइएफपी झापाबाट उहाँ क्रियाशील मेम्बर, एक्टिभ मेम्बर, उहाँले चाहिँ रक्तदान गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ, 3-3 महिनाको अन्तरमा रक्तदान गरौँ नै भन्नुहुन्छ होला, किन तपाईँहरू त अभियन्ता होइन? अरू केही सन्देश?
एकदम राम्रो छ। यो चाहिँ 3-3 महिनामा चाहिँ रगतदान गरियो भने पहिलो कुरा त जसले ब्लड लिनुहुन्छ त्योभन्दा चाहिँ आफूलाई नै फाइदा हुन्छ। आफूलाई नचाहिने ब्लडहरू यसरी निस्किन्छ, फ्रेस फिल हुन्छ होइन। जति पनि समस्याहरूले आक्रमण गर्ने त्यो अलिकति रगत राम्रो एक्टिभ रगत भइसकेपछि त्यो अलिकति कम्ती हुन्छ, स्वास्थ्य चेकअप पनि हुन्छ। र नियमित रक्तदान गर्नुभयो भने तपाईँको अनुहारमा फाल्टै खालको एउटा फ्रेसनेस पनि आउँछ, जुन चाहिँ मेरो अनुहारमा देखिराख्नु भएको छ उहाँको।
अनुहार हेर्नु कति राम्रो छ अनुहार। अघि मैले सोधेँ पनि यो अनुहारको राज के हो भनेको।
म चाहिँ पहिलो नम्बरको कसैले सोध्नुभयो भने राज भनेको म नियमित रक्तदान गर्छु 3-3 महिनामा, किनकि अहिलेसम्म 32 चोटि पुग्यो, 32 चोटि।
रक्तदान हुन्छ। 32 चोटि रक्तदान गर्नुभएको
पहिलो राज चाहिँ त्यही नै है।
पहिले मैले जुन रक्तदानको अभियानमा भाइले पहिलोचोटि रक्तदान लिँदा मैले नै तानेको थिएँ। उहाँले त्यतिखेर अब यो सुई त दुख्दैन भन्नुभएको थियो। खोपिसकेपछि उहाँले आ खोइ त अघि खोपिसक्नुभयो, थाहा नै पाइनँ त भन्ने किसिमको कुरा गर्नुभयो। त्यसै कन्टिन्यू उहाँ चाहिँ अब हाम्रो युथ फर ब्लडमा चाहिँ लामो समयदेखि सक्रिय रूपमा काम गर्नुभयो। उहाँलाई म हृदयबाट सम्मान गर्छु। जतिखेर हामीहरूलाई विपद परिरहेको थियो, जतिखेर आपद परिरहेको थियो, त्यतिखेर चाहिँ रगतको लागि कहिले अभाव हुन दिनु भएन। रोशन शङ्कर भाइलाई म हृदयबाट सम्मान गर्दै उहाँले गरेको सामाजिक कार्यको म उच्च प्रशंसा गर्दछु। नेपाल रेड क्रस सोसाइटी दमक शाखामा मात्रै नभइकन उहाँले विराटनगर, धरान, पूर्व बिर्तामोडसम्म रक्तदान दिनुभएको छ गएर यहीँबाट। Thank you so much भाइ। यो मानवीय सेवा गर्दै जानु हुनका लागि हार्दिक अनुरोध गर्दै म सिद्धार्थ दाहाल, रक्त सञ्चार प्रवर्तक, शुभकामना दिन चाहन्छु। Thank you so much.
मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद हाम्रो नेपाल रेड क्रस सोसाइटी हाम्रो दमक शाखालाई। र यो बनाउनको लागि एकदमै मलाई सपोर्ट गर्नुहुने मेरो जुन हाम्रो क्लब छ युथ फर ब्लड, उहाँहरूकै आदरणीय हाम्रो दाईहरू हुनुहुन्छ, उहाँहरूको जो सिनियर लिडरहरू हुनुहुन्छ उहाँहरूलाई देखेर चाहिँ एउटा यो जोस होइन, यो ऊर्जा अहिलेसम्म कायमै छ। र एकदमै धेरै धेरै धन्यवाद हाम्रो युथ फर ब्लड हाम्रो संस्थालाई चाहिँ, जसले चाहिँ यसरी भइदाखेरि पनि होइन नडराउने बनाइदिनु भएको छ।
Thank you so much है, होइन, धेरै धेरै धन्यवाद। यो प्रेरणा दिने तपाईँका मातापिता, तपाईँका घर परिवारलाई म सम्मान गर्न चाहन्छु। घरको परिस्थिति, घरको वातावरणले नै यो सामाजिक काम गर्नका लागि उत्प्रेरणा गर्छ। तपाईँलाई जन्म दिने आमा र तपाईँलाई जुन सुरक्षा गर्ने कवच बाबुको रूपमा हुनुहुन्छ, उहाँलाई पनि म हृदयबाट सम्मान गर्छु। र युथ फर ब्लड सम्पूर्णलाई म धन्यवाद गर्दै तपाईँले दिएको मानवीय सेवाको म प्रशंसा गर्दै म बिदा हुन्छु। धन्यवाद।